नागरिकपोस्ट.com अनलाइन टिभीमा विशेष संवाद कार्यक्रम लिएर प्रस्तुत भएको छु। म प्रताप राणा। आजको यस विशेष संवाद कार्यक्रममा एकजना व्यक्तित्व हुनुहुन्छ जो आध्यात्मिक क्षेत्रमा विगत लामो समयदेखि लागिरहनु भएको छ। त्यसै गरी विभिन्न धार्मिक कार्यहरू, सामाजिक कार्यहरू, विभिन्न सङ्गठनमा आबद्ध रहेर उहाँ समाजमा एउटा योगदान दिँदै आइरहनु भएको छ। यो देशले ठुलो परिवर्तन गरिसकेको छ। विभिन्न व्यवस्थाहरू आएका छन्, तर व्यवस्था जतिसुकै परिवर्तन भए पनि देशमा त्यस्तो अवस्था आएको छैन। त्यसै गरी परिस्थितिहरू परिवर्तन भएका छन्, तर मनस्थितिहरू परिवर्तन भएका छैनन्। यस्तै यस्तै कुरामा जो हाम्रा पाहुना हुनुहुन्छ उहाँ राम राज्य परिषदको परिकल्पना लिएर एउटा नयाँ चिन्तन लिएर हाम्रो सामु प्रस्तुत हुनुभएको छ। राम राज्य परिषदका अध्यक्ष श्री जगत बहादुर थापा हुनुहुन्छ। नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
धन्यवाद।
यहाँले जो परिकल्पना गर्नुभएको राम राज्य परिषद यो के हो, यो कस्तो छ, यो कसरी तपाईँले यसबारे सोच्नुभयो?
यस्तो छ, राम राज्य परिषद एउटा सङ्गठन हो। हामीहरूलाई अहिले नेपालमा दुई किसिमको सोच छ। एउटा राजनीतिक क्षेत्रका व्यक्तित्वहरू जति हुनुहुन्छ उहाँहरूले सोच के छ भन्दा धर्म पाखण्डीपन हो, यो पछौटीपन हो, यो विकासको बाधक हो, यो धर्मको आवश्यकता छैन भन्ने सोच बोक्नु भएको छ। यतापट्टि फेरि धार्मिक क्षेत्रकाले के भन्नुहुन्छ भन्दा यो राजनीतिक क्षेत्रमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यो सबै फटाहरूको काम हो, लुच्चा लफङ्गाहरूको काम हो, झुट बोल्नेहरूको काम हो, अनैतिक व्यक्तिहरूको चाहिँ जमघट हो। त्यसो भएर यो चाहिँ हामीले राजनीति गर्न हुन्न, हामीले चाहिँ धर्मलाई अगाडि बढाउनुपर्छ भन्नुहुन्छ। त्यो के भएको छ भन्दा राजनीति पूर्व फर्किया छ भने धर्म पश्चिम फर्किया छ, एकदमै चाहिँ पूर्व पश्चिम फर्किया छ। त्यस्तो यो अवस्थामा यो धर्म र राजनीति सँगसँगै लानुपर्छ। राजनीतिले धर्मलाई संरक्षण गर्नुपर्छ, धर्मले राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ र मात्रै यो देशको विकास हुन्छ, उन्नति हुन्छ। हामीमा आध्यात्म अहिले छैन, त्यही धर्म भन्ने यहाँ चाहिएको छैन र अहिले धर्मनिरपेक्षता छ, त्यसले शासन गरेको छ। धर्मनिरपेक्षता भनेको सिधा अधर्मी खेमा हो र अहिले नेपालमा दुईटा छ, धर्मनिरपेक्षतावादी खेमा र धर्मसापेक्षवादी खेमा। हामी अहिले धर्मसापेक्षवादी खेमाभित्र छौँ र अहिले यसरी चाहिँ गइराखेको छ। यसलाई अन्त गर्नको लागि के छ भन्दा हामीले यो अहिंसात्मक धर्मयुद्ध अथवा धार्मिक क्रान्ति गर्नुपर्छ र यसले मात्रै यसलाई टुङ्गोमा पुर्याउँछ भन्दै हामीले त्यही सोच गरेर हामीले धार्मिक क्रान्तिको तयारी छ, गर्दैछौँ। र त्यो धार्मिक क्रान्ति किन चाहियो? हिजो चाहिँ जनयुद्ध भयो, त्यसले चाहिँ दुनियाँभरको चाहिँ हिंसा फैलायो, आतङ्क फैलायो। अब फेरि अर्को चाहिँ फेरि के के त्यस्तै खालको युद्ध चाहिँ फेरि चाहिँ कुरा गर्दै हुनुहुन्छ भन्ने लाग्ला, त्यस्तो पनि होइन। र यसले चाहिँ अहिंसात्मक भनेपछि यसको कुरा सिद्धि, यो त विचारको लडाइँ हो र विचारको लडाइँ त गर्नु पर्यो। अहिलेको यो जुन चाहिँ यो सातवां संविधान छ, यो वर्तमान संविधानले पनि दुईटा कुरा आम नागरिकलाई एकलाई चाहिँ प्रत्याभूति गरेको छ।
यो मैले राम राज्य परिषदको शाब्दिक अर्थ बताइदिनु होला।
राम राज्य परिषद भनेको राम राज्य परिषद नाम हो, सङ्गठन हो र यो विशुद्ध सङ्गठन हो। यो चाहिँ धार्मिक स्वभावको राजनीतिक सङ्गठन हो र हामीले यसलाई सहयोगी हामीले के बनाएको छ भन्दा धार्मिक महागठबन्धन छ। अहिले जति पनि चाहिँ धार्मिक क्षेत्रमा सङ्घ संस्थाहरू हुनुहुन्छ, साधु सन्त महन्त मठाधीश पीठाधीश, धार्मिक क्षेत्रका सम्पूर्ण व्यक्तिहरूलाई हामीले चाहिँ जोड्ने, एक आपसमा जोड्ने र चाहिँ यसलाई चाहिँ धार्मिक क्षेत्रको उत्थान पनि गर्ने र चाहिँ यो धार्मिक क्षेत्रभित्र विकृति विसङ्गति पनि छ, त्यसलाई धार्मिक आचार संहिता जारी गर्ने भन्ने उद्देश्यले गएको भदौ 31 गते हामीहरूले धार्मिक महागठबन्धन चाहिँ आयो, त्यसलाई चाहिँ गठन गरेका छौँ। र यसको चाहिँ दोस्रो सम्मेलन हेटौडामा अहिले भयो, असार 11 गते र 12 गते।
यो सङ्गठन हो भने यसको संरचनाबारे अलिकति प्रकाश पारिदिनु।
हामीले संरचना यस्तो छ। अब यो यसले के गर्छ भन्दा यो धार्मिक सङ्गठन, धार्मिक महागठबन्धन धार्मिक क्षेत्रको भयो भने राम राज्य परिषद यो चाहिँ विशुद्ध चाहिँ यो चाहिँ धार्मिक स्वभावको राजनीतिक सङ्गठन हो। यसले चाहिँ सङ्गठन के गर्छ भन्दा यसले फेरि आफ्नो सरकार पनि चलाउँछ, यतिकै होइन। अब जस्तै अहिलेको जुन सरकार छ, यो सरकार अब चाहिँ यसलाई विस्थापित भयो, यो सरकार ढलिहाल्यो भने अब चलाउने, अब हुने सरकार धार्मिक सरकार हो। त्यसको त तयारी अहिले पुरै गर्नु पर्यो। त्यसको लागि हाम्रो 165 जुन अहिले सङ्घीयताले 165 क्षेत्र बनाएको छ, त्यो 165 सांसद छन्। ती 165 सांसद हाम्रा पनि छन्, धार्मिक सांसदहरू छन् र तिनीहरूको चाहिँ भित्रभित्र चाहिँ हामीले त्यसलाई अभ्यास गराउने, प्रशिक्षण दिने र चाहिँ गर्ने चाहिँ त्यो तिनीहरू आत्मनिर्भर बनाउने र चाहिँ अगाडि चाहिँ चुनौती दिने र यो मुलुक चलाउन सक्ने हैसियतमा पुग्ने त्यो एउटा चाहिँ अभ्यास हाम्रो भइसकेको छ।
यहाँले भन्नु खोजेको छाया सरकार, समानान्तर सरकार भन्नु खोज्नुभएको के भन्नु खोजेको?
यस्तो छ, छाया सरकारमा काङ्ग्रेस छ, उसले 22वटा मन्त्रालय बनाएर राखेको छ। छाया सरकार काङ्ग्रेसले सुरु भयो भने त अब चाहिँ जगजाहेर छ, प्रचार पनि गरेको छ। अर्को समानान्तर सरकारमा कम्युनिस्ट पार्टी नेता विक्रम चन्दको समूहले चाहिँ कैलालीको लम्की भन्ने ठाउँमा लगभग चाहिँ एक वर्ष अगाडि समानान्तर सरकार उनीहरूले चाहिँ गठन गरे, चाहिँ घोषणा पनि गरे। र यो चाहिँ छाया सरकार पनि होइन यो हाम्रो, र चाहिँ यो समानान्तर सरकार पनि होइन। हाम्रो के हो भन्दा यो चाहिँ प्रतीकात्मक नेपाल सरकार हो, सरकारै हो। र यसको चाहिँ हामीले के भन्छौँ भन्दा सिम्बोलिक गभर्मेन्ट अफ नेपाल। यो त हजुरलाई मैले बिन के गरेँ भन्दा अहिलेसम्म हजुरले सुन्दै गरेको छाया सरकार र समानान्तर सरकारको मात्रै कुरा थियो भने अहिले नयाँ सरकारको व्यवस्था आयो। त्यो के हो भन्दा प्रतीकात्मक नेपाल सरकार दर्शन हो, यो दर्शन हो, यही सिद्धान्त हो।
यो तपाईँको दर्शन हो, यो तपाईँको दर्शन हो भन्नुहोस् न, भन्नु।
यसरी कार्यक्रम अगाडि बढिराखेको छ। किन भन्दाखेरि यो अहिंसा के हो यसको भन्दाको अर्थ यो सरकार चाहिँ निरपेक्षवादी सरकारले पनि राम्रा काम गर्यो भने त यसलाई ठिक गरेको छ, जनताको पक्षमा छ भन्ने, र यसले नराम्रो गरेको छ भने जस्तै धेरैको अब जस्तै होली वाइन प्रकरण गर्यो, यो गुठी विधेयकको ल्यायो, अब यो विषादीहरू चाहिँ अब खुवाउने काम गरेको छ, दुनियाँभरको यस्तो चाहिँ जनविरोधी कामहरू यसले गरेको छ, यो चाहिँ खतम छ, यो सरकार चाहिँ एकदमै चाहिँ जनविरोधी छ, यसले चाहिँ यो राष्ट्रघाती, यो चाहिँ यो जनघाती कार्यक्रम यसले गर्दैछ, यसो भएर यसको विरोध गर्नुपर्छ भन्ने त्यसको चाहिँ हिसाबले हामीले प्रतीकात्मक नेपाल सरकार, सिम्बोलिक गभर्मेन्ट अफ नेपाल हामीले चाहिँ सङ्गठन गरेर चलाइराखेका छौँ।
यो राम राज्यको जुन कल्पना गर्नुभयो नि, के हामी फेरि ढुङ्गे युगमा फर्किने हो?
राम राज्य भनेको जमाना कहाँ पुगिसक्यो अहिले? त्रेता चारवटा युग छन्, सत्य, त्रेता, द्वापर, कली। रामको कुरा त्रेताबाट आउँछ। त्योभन्दा पहिले अब चाहिँ सत्ययुग थियो, सत्ययुगमा तप हुन्थ्यो, त्यहाँ तपस्या हुन्थ्यो। र यो अहिलेको जुन चाहिँ हामीले अब यो स्वागत द्वार बढाउने के गेटमा चाहिँ केरा चाहिँ काटेर ल्याएर केराको चाहिँ गेट बनाउने अनि चाहिँ आदि इत्यादि जुन धर्मकर्म, ध्वजा पताका, विवाह, मन्दिर आदि इत्यादि पूजापाठ, हवन जति पनि कार्यक्रम हामीले अहिले देख्छौँ त्यो सबै राम राज्यबाट सुरु भएको, रामकैबाट सुरु भएको। रामको अर्थ दुईटा किसिमले रामलाई लिनुपर्छ। राम हाम्रो भगवान मात्रै हुनुहुन्न, राम राजा पनि हुनुहुन्छ। र रामकोले 125 वर्ष, 11,000 वर्ष कतैले लेखेको छ त्यो सत्य होइन। 125 वर्ष उहाँले शासन गर्नुभयो र आफ्ना शासनकालमा आफ्नो राज्यका सम्पूर्ण नागरिकलाई चाहिँ मोक्ष प्राप्त गर्नुभयो, मोक्ष दिलाउनु भयो भन्ने खालको त्यो सन्दर्भ छ। र चाहिँ राम भनेको के भने न्यायको प्रतीक। जस्तै हामीले न्याय पाइयो भनेर चाहियो, अन्यायमा परियो भने गोर्खा जानु, रामशाहको पालाको चाहिँ यहाँ किंवदन्ती छ। अब जस्तै अब यो स्वर्णयुग हाम्रो नेपाल कुन छ भन्दाखेरि लिच्छवी काल छ, त्यस्तै किसिमको यो अहिलेको चलिरहेको छ। तर राम राज्य भनेको चाहिँ जस्तै एउटा सानो एउटा धोबीको कुरा, अहिलेको कोही के छ भन्दा हामी जनताले सरकार बनाउँदैनौँ, सरकार चाहिँ हामी जनप्रतिनिधि चुन्छौँ, प्रतिनिधिले चाहिँ फेरि सरकार बनाउँछन्, त्यो सरकार फेरि ती प्रतिनिधिप्रति उत्तरदायी हुन्छ। र
सत्ययुगमा रावण शक्तिशाली थिए, हाबी नै थियो, राम चाहिँ कमजोर चाहिँ बानर सेना लिएर हिँड्नुपर्ने अवस्था थियो। यस्तो बेलामा अब तपाईँसँग न हात हतियार छ, न तपाईँको सिद्धान्त चाहिँ पुरानो पुरातन छ। यस्तोमा तपाईँले यो राम राज्यको परिकल्पनामा चाहिँ कसरी जानुहुन्छ तपाईँ?
यसो छ कि तपाईँको दर्शनमा आधारित हुन्छ।
बानर सेना नै लिएर जाने हो?
यसो छ, दर्शन पहिले खोजौँ। हाम्रो दर्शन के त आध्यात्मिक चाहिँ हाम्रो चाहिँ साम्यवादी दर्शन हो। अहिलेको दर्शन दुईटा छ। अहिलेको चाहिँ भौतिकवादी चाहिँ यो मार्क्सवादी चाहिँ यो दर्शन भौतिकवादी दर्शन हो, हाम्रो आध्यात्मिक दर्शन हो। दर्शनबाट चाहिँ जाउँ पहिले। र राम राज्य भनेको बाँदर चना ल्याउने अनि चाहिँ पुल हाल्ने, मकै खाने, बाँदर जाने पुचर, यो उसको परम्परागत सोच हो। यो अहिलेको जमानामा कोही बाँदर हुन चाहँदैन कोही मानिस। हामीले त समान हक चाहियो।
हनुमान चाहिँ छन् नि, हनुमान त छन्, दलाली गर्ने हनुमान छन् नि।
होइन हनुमानको कुरा त्यो हनुमानको कुरा त तिनी चाहिँ अब दलालहरू हुन्।
त्यो अर्कै किसिमको भइसक्यो। तर तपाईँको राम राज्य भन्न साथ उही बाँदर युगमा उही चाहिँ जङ्गली युगमा फर्काउने भन्ने कुरा यो चाहिँ सोचै चाहिँ मिल्दैन, त्यो चाहिँ ज्ञानै नभएको कुरा चाहिँ देखिन्छ। अब चाहिँ अध्ययन चिन्तन गरौँ अहिलेको के छ। अब हाम्रो कुरा के हो भन्दा हामी जनता आत्मनिर्भर हुनु पर्यो, स्वनिर्भर हुनु पर्यो। अनि हामी अहिलेको के छ भन्दा हामी अब रोजगारको लागि पनि अब 40-42 लाख चाहिँ हामी युवाहरू चाहिँ संसारभरिका छरिया छौँ। आफ्नो नेपाली राष्ट्रियता बेच्दै, नेपाली स्वाभिमान बेच्दै अनि चाहिँ अब संसारभरि पेट पाल्न दौडेको छ। त्यो के उचित हो? त्यो होइन।
आयातित धर्मले हाबी भएको छ, धर्म परिवर्तन भइरहेछ अनि धर्मनिरपेक्षता राष्ट्र घोषणा भइसकेको छ। यस्तोमा तपाईँको यो पुरानो सोचलाई चाहिँ तपाईँले जनता सामु कसरी ल्याउन सक्नुहुन्छ, कसरी तपाईँको पक्षमा आउँछन् जनमत?
यसो छ, मान्छे अहिले दुईटा किसिमको छ कि धर्म र अधर्म, न्याय र अन्याय, सत्य र असत्य, निरपेक्ष र सापेक्ष। अब मैले प्रतापजीलाई नै मैले अनुरोध गरेँ, तपाईँ धर्मपट्टि लाग्नुहुन्छ कि अधर्मपट्टि लाग्नुहुन्छ? प्रतापजीले आफै भन्नुहुन्छ म धर्मपट्टि लाग्छु, धर्मको संरक्षण हुनुपर्छ, म अधर्म चाहिन्न भनेर हजुर आफै भन्नुहुन्छ। अहिले जनजनको कुरा के छ भन्दा नेपालमा अनर्थ भइराखेको छ, यो चाहिँ धर्मनिरपेक्षता पनि गलत छ, यो सङ्घीयता पनि गलत छ। अहिलेको संविधान के हो भन्दा यसको त्रुटिपूर्ण चाहिँ 10-11 कुरामा चाहिँ असन्तुष्टि छ। एकजनाले चाहिँ तराईबाट भन्छन् यो चाहिँ धर्म, यो चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने मात्रै हो, एउटा बुँदामा संशोधनको कुरा आयो। त अहिलेको कुरा के छ भन्दा यो संविधान जातपातमा आधारित छ, जाति आयोग बनाएको छ, भेदभावमा आधारित छ। अब तपाईँलाई 60 वर्ष नेपाली नागरिक सबै समान हुन्, सबैलाई चाहिँ समान रूपमा सामाजिक चाहिँ यो भत्ता दिनुपर्छ त भन्दैन त। उही समय नेपालीलाई कसैले 60 वर्षमा दिन्छ, कसैलाई त्यही 70 वर्षसम्म कुराउँछ। 10 वर्ष के अपराध गरेको छ त्यो नागरिकले चाहिँ कुर्नु परेको छ। त्यो भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ। भ्रष्टाचारको कुरै नगर्नुहोस्, यो मन्त्रीमण्डललाई चाहिँ बनाएका छन् अथवा चाहिँ भ्रष्टाचार नहुने कुनै ठाउँ छैन। र चाहिँ अहिले विकास निर्माण पनि चाहिँ भ्रष्टाचार हुने भए त्यहाँ विकासको बजेट चाहिँ पस्किन्छ, भ्रष्टाचार नहुने भए त्यो बजेट पनि पस्किँदैन। अहिले चाहिँ यो जुन चाहिँ आधार छ त्यो पनि हुँदैन। त्यसो भएको हुनाले यो चाहिँ धेरै कुरा भागभण्डामा आधारित छ। यो चाहिँ समावेशी, समानुपातिक, आरक्षण, धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र जस्ता विवादमा आधारित यो संवैधानिक कानुन लाग्ने छ।
यो संविधान आइ नै सक्यो, देश चाहिँ गणतन्त्रमा गइ नै सक्यो। यस्तो बेलामा चाहिँ अब तपाईँले छुट्टै संविधान बनाउने, यो देशको शासन सत्ता पल्टाउने यो कति सामर्थ्य छ?
ए हिजो राणाहरूले चाहिँ 107 वर्ष शासन गरेर राणा पल्टाउने कुरो त मागुरी थियो, पल्ट्यो त। हिजो पञ्चायत चाहिँ निर्दलीय व्यवस्था थियो, दलको कुरा गर्न पाइन्थ्यो, पल्ट्यो त। अब अहिले 28 वर्ष यिनीहरू बहुदलीय व्यवस्था यिनीहरूले चाहिँ निरपेक्षवादीहरूले खाइराखेका छन्, यो त पल्टिन्छ भोलि बिहान। जसरी तपाईँको उदाहरण छ जसरी पल्ट्यो त्यसरी नै यो पल्टिन्छ र अब यो छिट्टै पल्टिन्छ। अब आउने जुन जति बेला चाहिँ यो खड्गप्रसाद ओली चाहिँ प्रधानमन्त्री छन् र यिनीले चाहिँ प्रधानमन्त्री हटे र चाहिँ अर्को चुनाव भयो भने त्यति बेला चाहिँ अत्यधिक मतले चाहिँ यो राम राज्य परिषदले जित्छ र चाहिँ धार्मिक सरकार बन्छ, यसमा शङ्कै छैन। सिङ्गो धर्म सापेक्षवादीहरू एक हुनु हामी हुन्छौँ र चाहिँ धर्मनिरपेक्षतालाई परास्त गर्छौँ। नेपाल अब यो चलखेल गर्ने यताउता गर्ने यी सबै कुरा सिद्धियो। अब यही समयको लागि चाहिँ यो जुन छ त्यसमा हामी तयारी गर्दैछौँ, हामीले आह्वान गरेका छौँ, हामी सब एक हुँदैछौँ र चाहिँ हामी शक्ति आर्जन गर्दैछौँ र छिट्टै यसको परिणाम बाहिर आउँछ।
आयातित धर्मले पैसा पनि खर्च गर्न सक्छ, धर्म परिवर्तन पनि भनेर गर्न सक्छ, तपाईँहरूले खर्च पनि गर्न सक्नुहुन्छ, भजन गाएर चाहिँ चेन्ज हुन्छ व्यवस्था।
यस्तो छ, खर्च पनि हुन्छ, जनतामा सबैमा उकुस मुकुस छ। हामीले चाहिँ अब अहिले हाम्रो स्रोत भनेको के भन्दा राजाबाट चाहिँ अब यो भयो कि यो त चाहिँ केही धर्मको कुरा गर्न साथ राजासँग जोडिन्छ त्यस्तो पनि होइन। यहाँ कुरा के आएको छ भन्दा धर्मले राजा खोज्यो तर राजाले धर्म जोगाएन। प्रश्न कुरो नेपालमा अहिलेको समस्या यसरी आएको, किन भन्दा 2028 सालमा संस्कृत चाहिँ नहटाइदिएको भए त हाम्रो चाहिँ संस्कृतिको अहिलेसम्मको परम्परा हुन्थ्यो, आध्यात्मिक क्षेत्रमा केही त हुन्थ्यो, तर चाहिँ मूल यसको चाहिँ जुन स्रोत छ त्यो संस्कृत चाहिँ शिक्षा छ त्यो नै चाहिँ हटाइएको छ। कसले हटायो भन्दा राजाकै पालामा हटाइएको छ। त्यसो भएको हुनाले मैले धेरै कुरा भन्दिनँ। यो चाहिँ यो अहिलेको जुन अधर्म छ त्यो त चाहिँ शासन व्यवस्थै अधर्मी छ। जस्तो राजा त्यस्तै प्रजा हुन्छन्। राजा धर्मात्मी भयो भने जनता पनि धर्मात्मी हुन्छन्, राजा अधर्मी भयो भने जनता पनि अधर्मी हुन्छन्। अहिले चाहिँ सरकारै अधर्मी छ भने यो सब जनता सबै अधर्मी छन्। त्यसो भएको हुनाले यो छिट्टै आउँछ र सबै पल्टिन्छ। जस्तै हिजो चाहिँ पञ्चायतमा निर्दलीय व्यवस्था थियो, सबै चाहिँ निर्दलीय व्यवस्था थियो भने अहिले सबै पल्टेर चाहिँ फेरि बहुदलमा आए। कसरी जसरी त्यसरी निर्दलीय एकछिनमा भने निर्दलीय जुन सोच बोकेका जनता अहिले बहुदलमा जसरी आए त्यस्तै बहुदलीयवादीहरू सबै राम राज्यमा आउँछन्, शङ्कै छैन।
सुन, राम नाम जपेर जोगी सन्यासीको आन्दोलन गरेर व्यवस्था ढाल्छ,
ढल्दैन। धार्मिक महागठबन्धन भनेको आपसी एकताको लागि त्यो 3 र 10तिर फर्केका सन्त महन्तहरू धार्मिक क्षेत्रको लागि एक ढिक्का गराउनको लागि त्यो प्रयास हो। तर चाहिँ मूल कुरो चाहिँ हामी सबै एक भइसकेका छौँ। हामीले देखाएको छैन हाम्रो शक्ति कहाँ छ। शक्ति जुन दिन आउँछ, जुन दिन देखाउनु पर्ने छ, जुन दिन प्रदर्शन गर्ने छ, त्यति बेला धुवाधार गर्छौँ र चाहिँ वार्की पार गर्छौँ। अहिले चाहिँ किन कसैलाई देखाउनु पर्छ, समय आएको छैन, समय आउँदैछ, हाम्रो अनुकूल हुँदैछ। र एक दिन तपाईँ हेर्दै जानुहोस्, नेपालमा राम राज्य व्यवस्था 100% हुन्छ। राम राज्यलाई कसैले छेकेर छेकिने, कसैलाई रोकेर रोकिने र यो चाहिँ हुँदैन। राम राज्य त आयो आयो, कसैले रोकेर रोकिँदैन।
यो राम राज्यको पुरातन दर्शनले यो व्यवस्था परिवर्तन हुने, यो राज्य सत्ता ढल्ने, यस्तो कुरा तपाईँले चाहिँ जनतालाई कसरी बुझाउन सक्नुहुन्छ?
ए बा हजुर चाहिँ प्रतापजी, तपाईँलाई धर्म भन्न साथ यो पुरातन हो, यो पाखण्डीपन हो, यो काम नलाग्ने हो भनेर यो जुन अहिलेको निरपेक्षवादी अधर्मी सरकारले सिकाएको छ कि त्यही कुरो तपाईँले बोल्नु भएको छ। अहिले चाहिँ विद्यालयमा जानुहोस् त, यो सबै विद्यार्थीहरू चाहिँ धर्म किन चाहियो भन्छन्, यो मुलुक किन चाहियो, पढ्ने ओर्ने चाहिँ बाहिर विदेश जाने भन्छन्। यो राष्ट्रवादी केही सोच पनि छैन, धार्मिक सोच पनि छैन। यो किन भन्दा यो अधर्मी सरकारले यो चाहिँ अब क्रिस्चियन समाज, यो अहिलेको सरकार तपाईँलाई प्रश्न भन्नुहुन्छ यो क्रिस्चियन सरकार हो, किनभने क्रिस्चियनबाट सञ्चालित सरकार छ। अब त्यसले चाहिँ सिकाउने त त्यही सिकाउँछ।
अलिकति समयको पाबन्दी छ। यसको मतलब चाहिँ तपाईँले धार्मिक युद्ध गर्दै हुनुहुन्छ, अनि तपाईँको योजनाहरू के के छ, के के कार्यक्रम गर्नुभयो, संक्षेपमा भनिदिनु त।
यस्तो छ, हाम्रो कुरा आमूल परिवर्तनमा छ। तपाईँले आध्यात्मिक भनेर लिपिड बाँदर युग चाहिँ रामराज्य भनेको बाँदर सेना ल्याउने, जनतालाई बाँदर बनाउने यो चाहिँ सोच छ।
जोगी सन्यासी हिँड्ने
त्यस्तो चाहिँ त्यो जोगी सन्यासी गर्ने हो भने चाहिँ यसो अलग माग्ने, भिक्षा खाने त्यस्तो खालको सोच्नु भएको छ, त्यो गलत हो। अब अहिले हामीले यो मन्त्री र मन्त्रालय जुन छ अहिले भ्रष्टाचार गर्छ, यो हाम्रो रामराज्यमा हुँदैन। 9वटा सचिवालय हुन्छन्। अब त्यहाँ एउटा विशिष्ट श्रेणीको चाहिँ सचिव छ। हिजो 25 वर्ष चाहिँ उमेर पुगेको एउटा चाहिँ छिटो सांसद हुन आउँछ, त्यही चाहिँ अब चाकरी गरेर मन्त्री हुन्छ।
यसो गर, सर्टकटमा बोल्नु न। मैले भनेको तपाईँको धार्मिक युद्ध गर्ने कार्यक्रमहरू बारे संक्षेपमा जनाइदिनुहोस्, सन्देश दिनु।
यस्तो छ, हाम्रो युद्ध अहिले चाहिँ धार्मिक युद्ध भनेको के भन्दा अहिंसा, यो चाहिँ विचारको लडाइँ। अहिले जुन अहिले हजुरले अन्तर्वार्ता दिने भन्नुभयो, जुन कुरा यहाँ राख्न भन्नुभएको छ, यो विचारको लडाइँ हो। हामीले हाम्रो विचार प्रस्तुत गऱ्यौँ, सशक्त रूपमा प्रस्तुत गऱ्यौँ र यस्तै किसिमले यो नेपालभरि भइराखेको छ। हाम्रो चाहिँ अहिले 77 जिल्ला छन्, 77 जिल्लामै हाम्रो चाहिँ सङ्गठन छ।
के के कार्यक्रम भइरहेछ?
यस्तो छ कि अहिले हामी सङ्गठनात्मक रूपमा छौँ। हाम्रो चाहिँ सङ्गठन बनाउने धार्मिक महागठबन्धनको चाहिँ संरचना गर्ने, ठाउँ ठाउँमा चाहिँ यो सत्सङ्गहरू चलाउने र चाहिँ राम राज्य परिषदको जुन चाहिँ सङ्गठन छ, अब के छ भन्दा जिल्ला स्तरको चाहिँ समितिहरू बनाउने, अनि तलतिर चाहिँ क्षेत्र स्तरका हुन्छन्, पालिका स्तरका हुन्छन्, वडा स्तरका हुन्छन्। अहिले 6743 वडा छन् नेपालमा। जुन दिन 6743 वडामा रामराज्यको सरकार स्थापित हुन्छ, त्यही दिन त शङ्कै छैन, रामराज्य त आयो त।
अब धार्मिक युद्ध नेपालले बेहोर्नु पर्ने भयो, अब त्रिशूलहरू भालाहरू चल्ने भयो यहाँ।
त्यस्तो होइन, त्यो तपाईँको त्रिशूल भाला चल्छ, विचारको भाला चल्छ। अहिले पनि यो विचारको भाला हो। तपाईँलाई चाहिँ कुन भाला लाग्यो कि लागेन, तपाईँको मुटुमा चाहिँ यिनी कुराहरू बिजे कि बिजेनन्, यिनी कुरा त यसरी बुझ्नुहोस्। यी विचारका भाला, विचारका त्रिशूल सबै विचारका हुन्, विचारको लडाइँ यो त चलिरहेको छ।
अब अन्त्यमा तपाईँको कुनै सन्देश भए दिनुहोस्।
सन्देश यस्तो छ, हामी अहिले यो जुन निरपेक्षवादी सरकार छ, यो अधर्मी सरकार छ, क्रिस्चियन समर्थित सरकार छ, यसलाई चाहिँ विस्थापित गर्नुपर्छ। यसको लागि सम्पूर्ण धर्म सापेक्षवादीहरू एक हुनुपर्छ र धार्मिक महागठबन्धनको रूपमा होस् अथवा राम राज्य परिषदको चाहिँ रूपमा होस्, नेपालभरि हामी एक हुनुपर्छ र शक्ति सञ्चय गर्नुपर्छ। अब आउने चुनाव हामीले जित्नुपर्छ र अब आउने चुनाव धार्मिक सरकार हुनुपर्छ, आध्यात्मिक राज्य व्यवस्था नेपालमा स्थापित हुनुपर्छ, यसमा कुनै शङ्का छैन। र हामीलाई तपाईँ जतिसुकै विरोध गर्नुहोस्, आउने अब यो समयले, अब यो चाहिँ नेपालले खोजेको आध्यात्मिक राज्य व्यवस्था हो, राम राज्य व्यवस्था हो, यसको वातावरण बन्दैछ र यसको बनाउँछ, यसैमा सबै लागौँ भन्ने म सबै चाहिँ दाजुभाइ दिदीबहिनी जति पनि छन् धार्मिक क्षेत्रका व्यक्तिहरू, सन्त महन्त, मठाधीश पीठाधीश, अब सबै सङ्घ संस्था सबैलाई चाहिँ म विनम्र अनुरोध गरेँ, एक हौँ हामी धार्मिक महागठबन्धन मात्र। र यो अब आउने विकल्प भनेको अब चाहिँ निरपेक्षवादी सरकारलाई हराएर धार्मिक सरकार स्थापित गरौँ, हामी सबै लागौँ, यही मेरो विनम्र अनुरोध छ।
यहाँको दर्शन र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद प्रतापजी, हजुरले यति कुरा भन्न राख्नुभयो, यति हिम्मत गर्नुभयो, यति सुन्ने हिम्मत गर्नुभयो, सुनाउने हिम्मत गर्नुभयो, यसको लागि पनि चाहिँ मुरी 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 धन्यवाद हजुर।
यसको साथै म प्रस्तोता प्रताप राणा बिदा हुन्छु। धन्यवाद, नमस्कार।